नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने तपाई आम दर्शकहरूले हाम्रो यो कुराकानीको भिडियो लाइभ हाम्रो अनलाइन टिभी रेडियो सुनौलो अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सुनौलो विशेषमा हामी विशेष गरी अलि फरक क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। हामी हरेक दिन राजनीतिक, सामाजिक हरेक विषयवस्तुमाथि कुराकानी गरिरहँदा आज हामी कलाकारिता क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ कार्यक्रम सुनौलो विशेषमा। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ हास्य टेलिश्रृङ्खला साइड इफेक्टका लेखक तथा निर्देशक विशाल साउद, त्यसैगरी सहनिर्देशक मोहन साउद र कलाकार हुनुहुन्छ यस हास्य टेलिश्रृङ्खलाका दीपक जोशी। उहाँहरू तिनजनासँग हामी विशेष कुराकानी गर्दैछौँ। विशेष गरी उहाँहरूको यो टेलिश्रृङ्खला कस्तो हास्य टेलिश्रृङ्खला हो र उहाँहरूको केही कलाकारिता क्षेत्रको बारेमा पनि कुराकानी गर्छौँ र उहाँका केही प्रतिभाहरू पनि आजको सुनौलो विशेषमा हामी उहाँहरूबाट सुन्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद सर।
विशाल साउदजी, तपाईँ यो जुन हास्य टेलिश्रृङ्खला छ तपाईँहरूको साइड इफेक्ट, यसको निर्देशक तथा लेखक हुनुहुन्छ।
हजुर सर।
खासमा यो कस्तो हास्य टेलिश्रृङ्खला हो?
सर, यो भन्दाखेरि हाम्रो समाजमा अब राजनीतिक पक्ष, सामाजिक पक्षबाट हाम्रो स्वतन्त्र सिधा रूपमा हाम्रो जनतामा परेका असरहरूलाई चाहिँ देखाउने एउटा हो र अनि त्यसपछि चाहिँ हाम्रो जुन संस्कृति छ, संस्कृतिलाई चाहिँ पहिलो संस्कृति र अहिलेको संस्कृतिमा कति फरक पर्यो भन्ने हिसाबले त्यसलाई चाहिँ संस्कृतिको हाम्रो संस्कृतिहरू बचाउँछन्, उनीहरूको केही अलि विकास हुन्छ कि भन्ने हिसाबले चाहिँ।
हाम्रो संस्कृति, परम्परा, रीतिरिवाजको संरक्षण सम्वर्धन गर्ने साथसाथमै दर्शक श्रोतालाई मनोरञ्जन पनि दिने तपाईँहरूको लक्ष्य उद्देश्य होइन?
हजुर सर, हजुर, मनोरञ्जन पनि दिने। हजुर सर।
यो कहिलेदेखि तपाईँहरूले सुरुवात गर्नुभयो? खास यो हास्य श्रृङ्खला निर्माण गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो?
यो मनसाय चाहिँ कसरी जाग्यो भन्दाखेरि सर, पहिलो चाहिँ हामीले यो क्षेत्रमा काम गरिरहँदा होइन, काम गरिरहँदा हाम्रो यो ठाउँको मान्छेहरू चाहिँ काठमाडौँ गएर काम गरिराख्नु पर्ने, काठमाडौँ बस्नलाई खानलाई त्यति नै अप्ठ्यारो पर्थ्यो। हामीहरू यो ठाउँको मान्छेहरू त्यो ठाउँमा गएर प्रत्यक्ष रूपमा काम गर्न सक्दैनौँ। अनि त्यो देख्दाखेरि मैले चाहिँ के सोचेँ भन्दाखेरि हामीले यो क्षेत्रमा चाहिँ, यही क्षेत्रमा नै हामीले स्टुडियो हाम्रो चाहिँ हाम्रो एउटा संस्था खोलेर या कुनै च्यानल खोलेर चाहिँ हामी हाम्रो यस ठाउँको लागि पनि अगाडि बढाउन सकिन्छ, हाम्रो भाइबहिनीलाई अगाडि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यसको चाहिँ योजना राखेको।
केही गर्नुपर्छ, नयाँ कलाकारहरू पनि होइन, लुकेर छिपेर रहेका प्रतिभाहरू पनि अगाडि आउनु होइन?
हजुर सर,
कतिपयमा प्रतिभा छ तर त्यो प्रस्तुत गर्ने मञ्च, प्रस्तुत गर्ने ठाउँ उहाँहरूले पाउनु भएको छैन।
पाउनु भएको छैन।
नव प्रतिभाहरूलाई एक किसिमको अवसर पनि हुने भयो यसमा।
यो खास भन्नुपर्दा सर, यो हाम्रो पुरानो चाहिँ छँदैछ, पुरानो चाहिँ हामीलाई गरिरहेको छ, देखाइरहेको छ। हाम्रो नवप्रतिभाहरू जति पनि छ हाम्रो पश्चिममा, हाम्रो यो नवप्रतिभाहरूलाई चाहिँ कुनै ठाउँमा पनि चान्स पाएको अवस्था छैन। अनि चाहिँ हामीले यस क्षेत्रबाट चाहिँ नवप्रतिभा पनि यस्तो काम गरिरहेको छौँ, सुदूरपश्चिममा पनि के छ है भनेर हामीले चाहिँ देखाउन खोजेको।
तपाईँको खासमा कस्तो खाले क्यारिकेचर छ यसमा?
यसमा चाहिँ मेरो बाह्रमासेको रोल छ।
बाह्रमासे रोल।
हजुर, बाह्रमासेको रोल। अब यसमा भनेको अलि फटाइ गर्ने
बाह्रमासे भन्नाले यसको कस्तो पात्र हो बाह्रमासे यो हाँस्य टेलिश्रृङ्खलामा?
बा यो हाँस्य टेली श्रृङ्खलामा भन्नुपर्दाखेरि एउटा फटाको पात्र हो, फटाको पात्र।
फटाको पात्र। ल यो क्यारिकेचर गरेर तपाईँहरूले देखाउनुहोस्, बाह्रमासेको क्यारिकेचर गरेर आम श्रोता दर्शकलाई खगेन्द्र जैसीको साथमा हुनुहुन्छ कार्यक्रम सुनौलो विशेषमा विश्वभरबाट आम दर्शकले हेरिराख्नु भएको छ, रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ।
हजुर
सबैभन्दा बढी श्रोताले सुन्ने कार्यक्रम हो। बाह्रमासेको क्यारिकेचर तपाईँ गर्नुहोस् यहाँनिर।
हजुर। ए यो मसान्तेलाई जति भन्दा पनि नहुने, जहिले पनि केटीकै पछि लाग्छ। म बुढो हुँदा हुँदा यसले किन धाउनु पर्ने केटीको पछि, म छु नि यो गाउँमा, खुर्सानी गाउँको इज्जत राख्ने भनेको त मै बुढो हो। हजुर
यस्तो खाले क्यारिकेचर तपाईँको छ होइन?
हजुर सर, हजुर।
ठिक छ, म तपाईँ कहाँ फेरि आउनेछु। दीपकजी, तपाईँ कलाकार होइन, खासमा कस्तो क्यारिकेचर गर्नुभएको छ यसमा तपाईँले हाँस्य टेलिश्रृङ्खलामा?
मैले यसमा भन्नुपर्दा मैले अलि सन्की पारा हो कि, जस्तै अब रिसाउने, छिटो रिसाउने,
छिटो रिसाउने,
अलि डन जस्तो।
त्यस्तो त्यही रिसाउने डन हिसाब जस्तो। अलि मान्छेहरूले अलि भावनाहरूले कसले नराम्रो भन्ने बित्तिकै झक्क रिसाइहाल्ने, रिसाइहाल्ने परियो।
झनक्क रिसाउने।
त्यो कारणले गर्दा अनि मैले त्यस्तै रोल लगेको छु।
अनि रोलहरू गर्दा गर्दै खुसी लाग्यो, दाइहरूले गरेका छन् भनेर कार्यक्रम त्यति नै अगाडि पनि थाहा थिएन है। भाइले भन्यो, भाइ हामी यस्तो यस्तो कार्यक्रम गर्दैछौँ। म बाहिर थिएँ, जब म इन्डियामा थिएँ, अन्डमान निकोबार भन्ने ठाउँमा, अब कालापानी जेल भन्ने ठाउँमा थिएँ म। त्यहाँ काम गरिरहेको थिएँ, कामको सिलसिलामा गएको थिएँ। आर्थिक स्थिति पनि अलि कमजोरी थियो, त्यो हिसाबले गर्दा म अलि नाटकमा अनि दाइहरूले भन्थे, भाइ यहाँ यस्तो यस्तो गर्दैछु, तिमी आउँछौ कि आउँदैनौ? हुन्छ दाइ, म घर गाउँमा आएपछि म तपाईँकोमा आउँछु र तपाईँसँग भेट्छु अनि त्यो रोलहरूमा कुनै रोलमा पनि राखिदिनु होला भनेर आएको। अनि दाइले भनिहाल्नु, फ्याट्टैमा आउने बित्तिकै रोल दिइहाल्नु भयो।
अहिले त्यो रोलमा तपाईँले खेलिराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ यो टेलिश्रृङ्खला खेल्न पाउँदाखेरि?
हजुर, धेरै धेरैभन्दा धेरै खुसी छु सर, किनकि यो कार्यक्रमले गर्दा मलाई चिनाउन सक्यो नि त। जब मैले पढाइको क्रममा मैले मालिका स्कुलमा नाटकहरू गरेको थिएँ।
पहिला पनि एक किसिमको तपाईँको आकर्षण थियो कलाकारिता क्षेत्रप्रति।
हजुर, थियो। हामीलाई गराउनु भएको विशाल दाइले नै हो। अलि स्कुलमा पनि विशाल दाइले नै छनौट गर्नुभएको थियो। अनि अरू वरिपरि सबै साथीहरू थिए। अनि मैले त्यहाँमा रोल चाहिँ अलि रुने खालको, अलि सौतेली आमाको छोरा भएर खेल्थेँ कि मालिका स्कुलमा। तब त्यहाँ खेल्दाखेरि, त्यो क्रममा खेल्दाखेरि अनि दाइले भन्नुभयो, भाइ हामीले अझ दुई चारवटा सडक नाटकको पाएको छौँ, त्यहाँमा जानुपर्छ भन्नुभयो। अनि दुई चारवटा सडक नाटकमा गएर पनि काम गऱ्यौँ हामीले। अनि त्यो काम गर्दा गर्दै अनि दाइले मलाई चिन्नु भएको थियो। अनि भन्थ्यो, यो भाइसँग पनि प्रतिभा छ, यो भाइलाई पनि ल्याउन पाएँ मैले, ठुलो अझ अझ राम्रो हाम्रो कार्यक्रम बन्छ, यो भाइलाई खबर दिनुपर्छ भन्ने हिसाबले दिनुभएको थियो दाइले। अनि मैले दाइको कुरा मानेर म अनि बम्बई दिल्लीबाट इन्डिया फर्केर आएको।
कस्तो क्यारिकेचर छ तपाईँ? क्यारिकेचर गरेर देखाउनुहोस्।
मेरो क्यारेक्टर देखाउनु पर्ने भाइ यहाँ कस्तो मान्छे छ यो, त्यस्तै नै हो। चक्क पाराले लास्टो रिस उठाउँछ भाइ, सम्झान त्यसलाई, त्यही हो, चक्क पाराले रिसाउनु पर्ने।
एकदम छिटो रिसाउनु,
हजुर हजुर। अनि मैले स्कुलमा गर्दाखेरि चाहिँ सौतेली आमाको रोलमा, सौतेली आमाको छोरा भएर गरेको थिएँ। दुःखी दुःखी आमाको एउटा रोएको एक्टिङ गरेको थिएँ।
रोएको एक्टिङ पनि तपाईँलाई आउँछ?
हजुर हजुर।
ल यहाँ रोएको एक्टिङ गर्नुहोस् तपाईँ।
आमा, हामी दुईवटा छौँ, बाबाले अर्को बिहा गरेर के भन्नुभयो, हजुर पनि मेरो आमा हो नि, बहिनी एउटा अहिले सानी छ, हामी केही काम गर्न जान्दैनौँ, हामीलाई पनि राम्रो ठाउँमा पढ्ने मन छ आमा, हामीलाई पनि स्कुल भर्ना गरिदिनु प्लिज। यही नै हो।
यस्तो खाले क्यारिकेचर तपाईँले पहिलादेखि नै एक किसिमको क्यारिकेचर गर्दै आउनु भएको थियो।
हजुर, हजुर हजुर, गर्दै आएको थिएँ। अनि यस्तो भयो। अनि महोत्सवहरूमा पनि गर्थेँ म, जस्तै चौमाला महोत्सव हुन्थ्यो टोली हुँदाखेरि ल यो महोत्सवमा त म थिएन, योभन्दा अगाडिको वर्षमा यहाँ यतै हुँदाखेरि मैले महोत्सवमा पनि गर्थेँ। अनि बाधा महोत्सवमा मैले 3-4 चोटि बाधा महोत्सवमा गर्थेँ।
कस्तो क्यारिकेचर गर्नुभयो त महोत्सवमा तपाईँले?
महोत्सवमा मैले भन्नुपर्दा जनावरहरूको आवाज निकालेँ, अनि जस्तै काग भयो,
जनावरहरूको आवाज निकाल्नुभयो, कस्तो खाले जनावरको? कागको आवाज निकाल्नुहोस् तपाईँहरू।
अहिले अब गर्दाखेरि अलि अप्ठ्यारो भइगयो।
अरू
अनि कोइलीको आवाज पनि थियो, तर कोइलीको म हातले गर्छु अहिले।
कोइलीको? ल ठिक छ।
अनि सिटी अनुसार पनि हुन्छ मेरो कोइलीको आवाज।
सिट्टी अनुसार पनि,
अनि मसँग अरू पनि छ, कुखुराको पनि गर्न सक्छु।
कुखुराको आवाज पनि
अब गर्दा गर्दा दुईवटा किसिमको आउँछ मलाई, एउटा भालेको एउटा पोथीको छ।
ठिक छ।
पहिला म पोथीको गर्छु। जब भालेले पोथीलाई रगड्दै जान्छ क्या, त्यतिखेर अब पोथी अगाडि दौडेर जान्छ, भाले पछाडिबाट आउँछ, अलि अप्ठ्यारो हुन्छ गरे। यस्तो यस्तो गर्दाखेरि अलि घाँटीबाट बोल्नुपर्ने हुन्छ सर। अब घाँटीमा, हजुर, घाँटीमा लास्टै समय हाल्छ टन्सिल, अनि चिसो पानी पिउँदाखेरि पनि टन्सिल भइहाल्छ क्या।
घाँटीमा समाउँछ।
अनि त्यो कारणले गर्दा अनि म यस्तो कार्यक्रमहरूमा महोत्सवहरूमा धेरै साथीहरूले चिन्नु भएको थियो। अब धेरै साथीहरू अब आफूसँग मोबाइल नै यति जानकारी थिएन। अनि दाइले भन्यो, मलाई काठमाडौँसम्म जानलाई नाटक गर्नलाई मसँग आर्थिक स्थिति छैन।
रहर तर तपाईँमा छ कलाकारिता क्षेत्रप्रति, क्यारिकेचरप्रति
रहर थियो हजुर। अनि मैले एउटा मेरो घर गाउँमा कार्यक्रम हुँदै थियो, मैले भने एउटा दाइलाई, दाइ मलाई त्यो कार्यक्रममा सानो रोल त दिनुहोस्। तँलाई गरेँ, तर त्यो कार्यक्रममा मैले साथ पाएन।
तपाईँले आग्रह गर्नुभयो।
त्यसपछि हामी मालिका स्कुलमा आउँदा दाइहरू पनि पढ्नुहुन्थ्यो, अनि सँगसँगै हामीले क्लासमा गर्दै अनि छनौटमा गइदिएँ कि सरासर छनौटमा जाँदाखेरि अनि दाइले भन्नुभयो, सबैलाई अब यति धेरैजना भयौँ, धेरैजनामा कसरी छान्ने, को मान्छे कसरी गर्न सक्छ भने त्यतिखेर अलिअलि मिस्टेक भएको थियो, सबैहरू सरहरू कुरा थियो, साथीहरू पनि लास्टै राम्रो फ्यान भयो त्यतिखेर। अनि सडक नाटकहरूमा पनि धेरै मान्छेहरू जुटायौँ, यताउता गऱ्यौँ। अनि हजुर,
सडक नाटकहरू पनि गर्नुभयो। सडक नाटकमा के को रोल खेल्नुहुन्थ्यो?
सडक नाटकमा मैले एउटा पेट नचाउने काम गर्थेँ। त्यहाँमा पेटमा बच्चा छ भने जस्तै, अनि त्यसो कारणले गरेको थिएँ, बच्चा पेटमा बच्चा छ खेल्दैछ भन्ने जस्तो त्यस्तो गरेको थिएँ कि। यो त स्कुलमा पनि कहाँ धनगढी लग्दाखेरि त्यहाँ पनि गर्ने भनेर भनेको थियो, दुई तिनजना भाइलाई अनि लग्यो। म अलि अब मेरोभन्दा नि अरू भाइको अलि राम्रो भयो, ऊ भाइले गरिहाल्यो। अनि त्यो हिसाबले गर्थेँ मैले।
पहिल्यैदेखि सानैदेखि एक किसिमको रुचि आकर्षण यसप्रति तपाईँको थियो।
हजुर हजुर हजुर।
जस्तो मोहनजी, तपाईँ यसको सहायक निर्देशक हुनुहुन्छ होइन, तपाईँ के को रोल छ खास यसमा?
हजुर, मेरो त्यस्तै हो, म शान्तिको रोलमा छु, म शान्तिको नाम छ,
तिमी यता बस, ऊ उता बस। भाइ तिमी पानी
के को
शान्तिको नामले चिनिन्छु। अब त्यस्तै छ, गाउँमा अलि जान्ने मान्छे मै है, राजनीतिप्रति अलि आकर्षण भएको मान्छे, राजनीतिमा पहुँच भएको मान्छे त्यस्तै छ। बढी फेसबुकमा झुन्डिने मान्छे सबभन्दा बढी म होइन, फेसबुकमै झुन्डिने।
फेसबुकमै झुन्डिराख्नु।
हजुर, बढी फेसबुकमै झुन्डिने गाउँमा। त्यही फेसबुककै कारणले दुईवटा साथीहरूले छोडेर गइदियो है, त्यस्तै भइदियो।
ल ठिक छ, क्यारिकेचर गर्नुहोस्। तपाईँ कस्तो खालको रोल छ, के क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
मेरो त्यस्तो के होइन, नर्मल हो, म आफ्नै हुन्छु दाइ। हाम्रो गाउँको सब मान्छे एकदम नराम्रा हुने, सबभन्दा फटाहा त्यो बाह्र मासे क्या, एकदम नराम्रा मान्छे, उसको त यति पनि विश्वास गर्नु हुँदैन, त्यस्तै खाले क्या, नर्मल हुन्छ नि त्यस्तो।
नर्मल खालले क्यारिकेचर तपाईँले गर्नुहुन्छ।
हजुर हजुर,
जस्तो अब यसमा खेलिरहँदा होइन, जुन हिसाबमा यो साइड इफेक्टमा तपाईँले खेलिराख्नु भएको छ, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यसमा क्यारिकेचर गर्न पाउँदा, कलाकारको रूपमा सहभागी हुन पाउँदा?
धेरै खुसी छु, धेरै खुसी छु म।
कतिको गाह्रो हुन्छ त्यो निर्माण गर्दाखेरि?
गाह्रो अब त्यस्तै हो, गाह्रो सजिलो कुनै काम हुँदैन कि परिस्थिति अनुसार त्यस्तै हुन्छ है। अब हामीले गर्नै पर्ने हुन्छ, अब मिहिनेत गरेको हजुर
कलाकार जुटाउनु पनि गाह्रो छ होइन, विशेष गरी लेडिज कलाकार पाउँदैन, महिला कलाकारहरू।
पाउँदैन, धेरैले पायो छोड्यो, त्यस्तै त्यस्तै भयो। हाम्रो कार्यक्रममा त्यस्तैसँग पुग्यो है। अब तर हामीले हार खाँदैनौँ क्या, किनभने विशाल सरले उहाँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, हामी उहाँलाई सपोर्ट गर्छौँ, उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो मेरो एकदम इच्छा थियो कि अब मतलब हुन्छ नि यस सब आउँछन् टिभीहरूमा, हामीले पनि एकचोटि देखिनुपर्छ, सबको मोबाइलहरूमा आउँछन्, मलाई पनि यस्तो इच्छा लाग्थ्यो क्या। त्यही भएर अनि विशाल सरले भन्नुभयो, उहाँले सपोर्ट गर्नुभयो, ल खेल न त के छ र, अब तिमीलाई पनि रोल दिन्छु यताउता भनेपछि अनि उ गर्दा त्यस्तो गर्दा गर्दै म आज उहाँको असिस्टेन्ट बन्न पुगेको छु सर डाइरेक्टर।
विशेष गरी तपाईँहरूले कहाँ कहाँ छायाङ्कन गर्नुहुन्छ? यो भिडियो खिच्दाखेरि कुन कुन ठाउँमा जानुहुन्छ?
हामी आफ्नै यहीँको ठाउँ छ, उहाँ माथि गौडी भन्ने ठाउँ हो, त्यहीँ आफ्नै ठाउँ छ। अब धेरै उता जानलाई अब त्यस्तै
लोकल एरिया।
आफ्नै नजिक नजिकको ठाउँमा गएर भिडियो सुट गर्नुहुन्छ।
हजुर हजुर। अनि त्यस्तो अब बजेट पनि त्यस्तै छ, अलि लो बजेटबाट माथि उठिराखेका छौँ। अब त्यो बजेटमा पुग्नलाई अब धेरै समय लाग्ला न होइन, तर समय लाग्छ नलाग्ने होइन, अब हामी त्योलाई हार खाँदैनौँ, हामी त्यो योबाट योसम्म पुग्ने एकदम प्रयत्न छौँ क्या हामी।
जस्तो विशालजी, समग्र हिसाबमा कतिको गाह्रो छ यस्ता भिडियोहरू निर्माण गरिरहँदा?
यसमा गाह्रो त सर अब तपाईँले अब यो कुरा भन्नुपर्दाखेरि सर अहिले मैले जति मिहिनेत गरिरहेको छु, खुन र पसिना एक गरिरहेको छु साइड इफेक्ट निर्माण गर्नको लागि होइन। अब तपाईँको आफ्नो सामान्य
तर कलाकारिता क्षेत्रमा लगानी छ, आम्दानी छैन होइन?
हो सर, यो चाहिँ एकदम जायज कुरो, मेहनत छ, सङ्घर्ष सबै कुरो छ।
मेहनत छ, सङ्घर्ष छ, सारा छ, तर आम्दानी केही हुँदैन, हात लायो शून्य।
सबैभन्दा हामीलाई यो क्षेत्रमा यो साइड इफेक्ट निर्माण गर्दाखेरि एकदमै अप्ठ्यारो परेको भनेको हाम्रो लेडिज कलाकारबाट। लेडिज कलाकारबाट कसरी अप्ठ्यारो पर्छ भन्दाखेरि ल उसले राम्रो गर्दै जान्छ गर्दै जान्छ होइन, जसरी 3-4 वटा एपिसोड खेल्छ, त्यसपछि अब फेरि यसभित्र पनि हाम्रो यसभित्र पनि बाहिरबाट अलिअलि राजनीति पनि घुसाउँछ क्या मान्छेले। त्यसले गर्दा हामीलाई साह्रै गाह्रो पर्छ। साह्रै गाह्रो कसरी पर्छ भन्दाखेरि पहिला चाहिँ उनीहरूले के गर्छ गरिरहेको छ भन्दाखेरि अब त्यसमा केही मान्छे रहरै रहरमा आउँछ।
पहिला रहरै रहरमा आउँछ,
अनि त्यसपछि बाहिरको जुन मान्छे अब हुन्छ नि, अब समाजलाई अलिकता अलि अगाडि बढेको देख्न चाहँदैन, त्यस्तो मान्छेले के भन्छ, यस्तो फटाहरूसँग के लाग्छ, काम पाएको छैन त्यही उनीहरूले जान्छन् क्यामेरा बोक्छन्, क्यामेरा बोकेको भरमा हुन्छ भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि उनीहरू मान्दैनन्, किनकि उनीहरूको त एउटा भविष्य देखाएको छन्, अब किन के न के मलाई पनि चिनिनु छ भन्ने उनीहरूको जुन आशा हुन्छ, त्यो आशामा उनीहरूले चाहिँ निराशा थप्ने कोसिस गरेर आउँछन्। त्यो कोसिस पनि उनीहरूको जब असफल हुन्छ त्यसपछि उनको घर परिवारलाई के भनिन्छ भन्दाखेरि ए तेरो छोरी यस्तो छ है सम्झा बिग्रिन्छ, यो क्षेत्र राम्रो होइन।
बिग्रिन्छ। अब यो कलाकारिता क्षेत्रमा लाग्यो भने केटाहरूको काम छैन, काम नपाएर यो क्यामेरा लिएर जाँदैछन् होइन, तेरो छोराछोरी बिग्रिन्छ, सचेत हो भनेर।
हजुर हजुर हजुर, त्यस्तो जुन कुरा उहाँहरूलाई लगाइन्छ त्यही कुराले चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने ए त्यो क्षेत्र राम्रो होइन, त्यो क्षेत्रतिर नजा भनेर आफ्नो छोराछोरीलाई रोक्ने काम भइरहेछ। सर्वप्रथम त हाम्रो अशिक्षाको कमी भन्छु। अशिक्षित शिक्षित हुँदा हुँदै पनि अशिक्षित भएको छ हाम्रो समाज। यो समाजले चाहिँ अगाडि बढ्न अझै धेरै समय कुर्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो यो साइड इफेक्ट निर्माण गर्दाखेरि चाहिँ हामीले जिरो ब्यालेन्सदेखि चाहिँ हामी स्टार्ट गरेका हौँ, किनभने चाहिँ हामी एउटै समाज, एउटै ठाउँ, एउटै गाउँको मान्छे र हामीले जहाँसम्म पुरानोभन्दा नयाँलाई गराइता दिएका छौँ र नयाँलाई चाहिँ भन्छ नि एउटा बनेको चिज र बनाउनु पर्ने चिजमा चाहिँ फरक पक्कै पर्छ होइन।
छ।
त्यही हुनाले चाहिँ हामीले जुन नयाँ कलाकारलाई ल्याएर यहाँ उभ्याउँछौँ त्यो कलाकारलाई धेरैभन्दा धेरै मिहिनेत गरेर अगाडि बढाउनु पर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो छ। र जस्तै अरूले गरिरहेको हुन्छ।
जस्तो अब स्थानीय स्तरमा नवप्रतिभाहरूलाई प्रस्फुटन गर्ने, नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउने, राम्रो संस्कृतिको संरक्षण गर्ने होइन, विशेष गरी एउटा क्षमता भएका व्यक्तिहरूलाई अवसर दिने एउटा थलोको रूपमा पनि साइड इफेक्ट रहेको छ यो गौरीगङ्गा नगरपालिकामै।
हजुर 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 हजुर।
तपाईँहरूले एउटा राम्रो सुरुवात गर्नुभएको छ। अन्य क्षेत्रबाट के कस्तो साथ सहयोग पाउनु भएको छ अहिलेसम्म?
हामीलाई अन्य क्षेत्रबाट भन्दा पनि अब अन्य क्षेत्रबाट हामीलाई कुनै क्षेत्रबाट सहयोग भन्ने कुरो 5 पैसा पनि कसैले गर्नुभएको छैन। उल्टो हामीले गरिराख्ने ठाउँमा चाहिँ एक दुईजना दाजुले चाहिँ भन्नुहुन्छ ल गर भाइ हामी छौँ पछाडि, उहाँले चाहिँ एउटा हाम्रो मनोबल चाहिँ अलिक उच्च बनाउनु भएको छ।
गर्नुपर्छ,
कसैले के भन्छ भने एउटा के यस्तो मान्छे पनि डाइरेक्टर हुन्छ भन्ने कुरा पनि गरेका छन् होइन, हाम्रो कलाकारलाई पनि त्यस्तै भन्ने कुरा गरिरहेछन्। अनि त्यो सोच सुन्दाखेरि चाहिँ एकचोटि के लाग्छ भन्दा आफूलाई हात मैले कहीँ नराम्रो ठाउँमा छु कि जस्तो लाग्छ। पछि एकचोटि यसो सोचौँ भनेपछि गर्नुपर्छ सर, जीवनमा केही गर्नको लागि आयो केही गर्नै पर्छ।
तर पनि जीवनमा केही गर्नुपर्छ।
नसके पनि आफूले नसके पनि आफ्नोसँग जुन साथीहरू छ उनीहरूले पनि गरेर देखाउँछ नि, मैले मात्रै नि एक्लै गर्नुपर्छ भन्नु छैन। यत्रो टिम बनाएको छु, टिमले नै गर्न सक्छ नि, म मात्रै हुनुपर्छ भन्नु पनि छैन। टिमहरू अहिले हाम्रो धेरै सक्षम भइसकेको छ पहिलाभन्दा। पहिलो एपिसोड, दोस्रो एपिसोड, हामी चौथो पुग्ने बेलासम्म त हामी त जिरो।
जस्तो तपाईँले पहिला पनि यो साइड इफेक्टभन्दा अन्य कुनैमा पनि क्यारिकेचर त्यस्तो सहभागिता जनाउनु भएको थियो?
हजुर सर, मैले सडक नाटकहरू पनि गरेको छु होइन। हजुर, सडक नाटक निर्देशकको रोलबाट गरिरहेको छु होइन।
सडक नाटकमा पनि
अनि त्यसमा पनि विभिन्न किसिमको रोलहरू, अनि त्यसपछि भएर त्यसपछि चाहिँ अहिले हामी डेउडा डाइरेक्सन पनि म गरिरहेको छु, डेउडाहरू गीतहरू पनि बनाइरहेको छु, आफै मिक्सिङ एडिटिङ सबै आफै गरिरहेको छु सर।
आफै गर्नुहुन्छ सबै।
हजुर, सबै आफै गरिरहेको छु।
यो नेपाली कलाकारिता क्षेत्रलाई माया गर्ने व्यक्ति हो तपाईँ।
हजुर सर, माया गर्ने व्यक्ति हो, तर माया गर्दा गर्दै पनि माया पाएको छैन कसैको।
गीत पनि गाउनुहुन्छ होइन?
गीत हल्का फुल्का सर, अब त्यसै खासै त अब छैन।
ल अब एउटा गीत सुनौ तपाईँबाट।
अब गीत भन्दाखेरि सर अब यो पहिला चाहिँ एउटा अब अन्जान अवस्थामा चाहिँ एउटा गीत रेकर्डिङ गरिएको थियो कुनै ठाउँमा।
तपाईँको आफ्नै हो, लगानी पनि आफ्नै हो
गीत मेरो आफ्नै हो, लय शब्द लगानी सबै आफ्नै हो। लयमा चाहिँ अब स्वरमा चाहिँ अब सौगात ओझाले चाहिँ यसमा लय भन्नुभएको छ र अनि त्यसपछि लेडिजमा चाहिँ हाम्रो बहिनीको नाम चाहिँ ठ्याक्कै बिर्सेँ अहिले म, बहिनीले चाहिँ आवाज मिठो आवाज दिनुभएको छ। अब जतिखेर हाम्रो धरहरा भत्किया थियो त्यसलाई चाहिँ त्यतिखेर चाहिँ हाम्रो वैदेशिक रोजगारमा गएका दाजुभाइलाई समेटेर मैले त्यो गीत बनाएको थिएँ।
त्यति बेला।
त्यो गीत चाहिँ अलिकता अब ठिक त अब सबैले मन पराइदिनु छ।
ठिक छ। लय शब्द पनि तपाईँको आफ्नै,
लय शब्द सबै आफ्नै छ सर। अब त्यसमा चाहिँ अब
स्वर डबल हो सौगातजीको र तपाईँको?
हजुर सर, डबल भन्दा पनि खास भन्नुपर्दाखेरि उहाँको नै हो भन्नुपर्छ।
सौगातजीको।
हजुर, अब होइन, अब त्यसमा चाहिँ मैले अलिकता साथ मात्रै दिएको, त्यसमा केही पनि छैन अब सुरु भन्नुपर्दाखेरि।
ल ठिक छ।
हे आमा, म त विदेशको जेलमा छु, विदेशको जेलमा छु, रात दिन कुट्दा रगतको भेलमा छु, भत्कियो नि नेपाल दरर, आमा म त।
जस अन्य गीत पनि गाउनुहुन्छ,
हजुर सर, अन्य गीत अब त्यसरी अब चाहिँ पहिलो चाहिँ जति गीतप्रति रुचि थियो, अब
अरू गायक गायिकाहरूले गाएको गीत पनि तपाईँ गुनगुनाउनुहुन्छ।
कहिले काहीँ हो सर, अब त्यति अब आवाजले साथ दिँदैन, अब त्यो कुराहरू चाहिँ अब त्यसै हो।
तपाईँले बढी गाउने प्रायःजसो गीत लोकदोहोरी, एउटा लोकदोहोरी गीत सुनाउनुहोस्, जुनसुकै अन्य कलाकारको भए पनि भयो, जुनसुकै गीत भए पनि आम श्रोता दर्शकलाई तपाईँले सुनाउनुहोस्।
लोकधोरी सर, लोक अब गीत भन्दाखेरि अलिक सोच्नुपर्ने हुन्छ है।
धेरै गीतहरू छन्, धेरै चर्चित गीतहरू छन् होइन, धेरै गीत तपाईँले सुन्नु पनि भएको छ, गुनगुनाउनु पनि भएको छ, एउटा गीत सुनाउनुहोस्।
हजुर हजुर। ए तिमीलाई मैले फुल भनौँ कि जुन भनौँ कि बैसालु आँखाको फुल भनौँ, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले।
तपाईँसँग कुराकानी गरिरहँदा यो जुन हिसाबमा टेलिश्रृङ्खलाको हामीले कलाकारिता क्षेत्रको बारेमा कुराकानी गर्ने हो भने यसमा टिक्न धेरै गाह्रो छ।
हजुर हजुर सर, धेरै गाह्रो छ सर।
होइन?
हजुर, सजिलो छ,
सुरुवात गर्न सजिलो छ, तर दीर्घकालीन हिसाबमा टिक्न गाह्रो छ, टिक्न सकेका छैनन् कलाकारहरू।
टिक्न धेरै गाह्रो छ। अब कलाकारहरू अब तपाईँको सामान्य हिसाबमा अब हाम्रै यो टिमकै कुरा गरौँ भने सर, अब आउने जानेको चाहिँ बाटो धेरै भइरहेको छ।
आउने जाने आउने जाने,
टिक्ने भनेको हामीसँग टिकेको अहिलेसम्म भनेको एक जस्तै मोहनजी हुनुहुन्छ एउटा म आफै भनौँ, अब आफू त अब यस काम गरिरहेको छु, मोहनजी म, अनि त्यसपछि चाहिँ गीता विक बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि हाम्रो अनिता बहिनी पनि टिकेर काम गर्नुभएको थियो। अहिले आउने एपिसोडदेखि चाहिँ उहाँ देखिनु हुँदैन, उहाँको पनि अब घरयासी समस्याका कारण उहाँले पनि छोड्नु पर्यो। त्यस्तो अब टिकेकै भनेको हामी अब लगभग 3 जना छौँ भन्नुपर्छ।
जस्तो कलाकार पाउन पनि गाह्रो छ होइन?
कलाकार स्थानीय स्तरमा कलाकार पाउन भन्नुको सर एउटा जस्तै भन्छ नि, एउटा झाडीमा सुन हराए पनि सुन खोज्नु बराबर नै छ, एउटा पाउन भयङ्कर मुस्किल छ।
स्थानीय स्तरमा
एउटा कुरो के छ भन्दाखेरि कलाकार त हामीसँग अथाह छ। हाम्रो यो क्षेत्रमा तपाईँको यही गौरीगङ्गाभित्रै पनि खोज्यो भने तपाईँको 4-5 हजारजनाभन्दा माथि निक्लिन्छ होइन, त्यो निक्लिन्छ।
धेरै कलाकारहरू छन्,
तर त्यहाँको समाज, हाम्रो यो ठाउँको समाज र यो ठाउँको कल्चरले गर्दाखेरि चाहिँ हाम्रो कलाकार खुलेर आउन सकेका छैन।
बाहिर आउन सकेका छैनन्।
हाम्रो सबभन्दा सामाजिक
इच्छा छ, चाहना छ, तर पनि समाजले के भन्ला, घर परिवारले के भन्ला, अन्य व्यक्तिले के भन्ला।
हजुर सबैभन्दा प्रथम कुरो त्यही छ। एउटा जस्तै हाम्रोमा कुनै लेडिज हाम्रो बहिनीले क्यारिकेचर गर्दैछ भनेपछि अब त्यसमा अन्य अन्य कुराहरू लगाइदिने, कसरी तिनीहरूलाई फसाउने, हाम्रो हामीभन्दा अलिकति जान्ने भयो, हामीभन्दा अलिक अगाडि चिनिने भयो भन्ने एउटा उहाँहरूमा के हुन्छ अब त्यो मलाई पनि थाहा छैन सर होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ स्टप गरिदिनुहुन्छ क्या। अब को कसरी गर्नुहुन्छ अब उहाँहरूलाई थाहा होला, अब कसले कसले गर्नुभयो अब त्यो चाहिँ अब उनीहरूलाई थाहा होला, गर्ने मान्छे थाहा होला। तर चाहिँ त्यो हामीहरूको जस्तै टिमको अब हाम्रो हुन्छ, टिमभित्र एउटा पर्सनल कुराहरू हुन्छ, टिमवर्क भएपछि भित्र अब भित्रको कुराहरू भित्र, बाहिरको कुराहरू भित्र पनि आउँदैन, बाहिरभित्रको कुरा बाहिर पनि जाँदैन। त्यो कुरा हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो ठाउँबाट मलाई दबाब आएको छ, यसरी चाहिँ काम भएको छ भन्ने कुरो पनि हुन्छ।
कति भागसम्म पुग्यो यसको?
यसको अहिले हाम्रो 11 भाग चाहिँ रिलिज भइसकेको छ,
11 भाग रिलिज भइसक्यो, बाहिर आइसक्यो।
बाहिर आइसकेको छ। अब 12 भाग चाहिँ अब हाम्रो शनिबार सुटिङ हुँदैछ, यो अब भोलि शनिबारदेखि नै सुटिङ हुँदैछ। अनि चाहिँ अब तपाईँको अनि अर्को शनिबारभित्र चाहिँ हामीले यो 12 भाग पनि रिलिज गर्छौँ,
12 भाग पनि अब लगतै आउँछ साइड इफेक्टको,
लगतै आउँछ। हजुर 12 भाग आउँछ। यो पहिला जति थियो त्योभन्दा पनि केही अलिक स्ट्रङ भएर आउनेछ सर,
अब अझ केही सुधारका साथ।
सुधारका साथ आउँछ। र केही एक्टरहरूको पनि मनसाय चाहिँ अब कस्तो भएर आउनेछ भन्दाखेरि एउटा फलामको रड जस्तै बलियो हुन्छ, कर्कलाको पात जस्तो गिलो भएर होइन, फलामको रड जस्तो टाइट भएर आउनेछ।
जस्तो दीपक जोशीजी, तपाईँले यसमा भाग लिइरहँदा के छ श्रोता दर्शकको प्रतिक्रिया, साथीभाइको प्रतिक्रिया के छ, उहाँहरूले के भन्नुहुन्छ?
हजुर। एउटा त मलाई घरबाट अलि टाइम मिलाउन गाह्रो हुन्छ, एउटा सानो पसल छ।
पसल पनि आफै गर्नुहुन्छ तपाईँ?
हजुर, म पसलमा आफै गर्छु, कहिलेकाहीँ भाउजू हेल्प गर्नुहुन्छ, अनि त्यहाँबाट समय मिलाउन अलिक गाह्रो पर्छ कि मलाई। सीमित समयको लागि आउँछु म।
समय म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ,
हजुर हजुर, सीमित समयको लागि आउँछु म, त्यो आफ्नो नाटकहरू भागहरू गरेर सायद निक्लिहाल्छु। त्यो कारणले गर्दा अलि त्यस्तै व्यापारमा त्यस्तै भइरहेको छ।
सानोतिनो व्यापार पनि आफै गरिराख्नु भएको छ।
अनि सोचिरहेको छु अझ केही पायो भने अझ गर्छु, आफ्नो अगाडि बढ्न पाउँछु जस्तो लाग्छ।
कलाकारिता क्षेत्रमा केही अगाडि बढ्छु। जस्तो अब साथीभाइले के भन्छन्, अन्य घर परिवारको यो जुन हिसाबमा युट्युबमा पनि हेरिन्छन् होला, विदेशमा रहेका साथीभाइले पनि यो टेलिश्रृङ्खला के छ उहाँहरूको प्रतिक्रिया तपाईँको क्यारिकेचर कलाकारिता क्षेत्रप्रति?
हजुर हजुर। मलाई धेरै जस्तो गाउँघरमा भाइहरू अब कोही भन्थे कहिले कुकुरको आवाज निकाल्छ, कहिले कागको आवाज निकाल्छ, कहिले के को आवाज निकाल्छ, यो पनि लास्टै भइहाल्यो भन्छ।
कुकुरको आवाज पनि निकाल्नुहुन्छ तपाईँ?
हजुर।
ल कुकुरको आवाज निकाल्नुहोस्।
सानो बच्चाको सबभन्दा बढी घाँटीबाट बोल्ने गर्दाखेरि अलि अप्ठ्यारो पर्छ कि, ट्राई पनि गरिरहेको छु मैले आजकल।
ट्राई गरिराख्यो भने अलिक कम समस्या हुन्छ होइन?
त्यो पनि भयो, मादल पनि बजाउँछु म मुखबाट।
मुखबाटै मादल बजाउनुहुन्छ, अहिले सम्भव छ त्यो?
हजुर, सम्भव हुनसक्छ।
छोटोमा बजाउनुहोस् न।
यो चाहिँ चौधरीहरूले बजाउँछन्।
चौधरीहरूले मुखले बजाउने मादल,
हजुर, म चौधरीहरूले मुखले होइन मैले बजाउने, तर चौधरीहरूले मादल बजाउनु सकिया डान्स हो कि के भन्छन् त्यस्तै।
चौधरीहरूले चाहिँ मादलमा बजाउँछ।
अनि धेरै गरेँ मैले, महोत्सवहरूमा पनि गरेँ।
त्यो
अनि एउटा कार्यक्रम चक्रबम दाई आउनुभएको थियो मेरो उद्देश्यमै काम कार्यक्रम थियो कलापतेश्वरमा एउटा कार्यक्रम, चक्र दाई तिनीहरू आउनुभएको थियो। त्यतिखेर मैले तिनवटा रोल गरेको, जस्तै अब हुन्छ एउटा जडियाको रोल, एउटा कुकुरको आवाजमा रोएको, कुकुरलाई हान्दाखेरि कसरी हानेको के त्यतिखेर त्यो गरेको। अनि त्यस्तै गर्दा गर्दै अनि दाइहरूले पनि भन्थ्यो राम्रोसँग गर तिमीले।
जडियाको रोलमा गर्नुहोस् थोरै क्यारिकेचर, जडियाको क्यारिकेचर गर्नुहोस् तपाईँ।
हजुर,
मैले रेस्ट दाउ कति लाग्छ यार, मैले खानै पनि सक्दिनँ, एक पाउ खायो कि ढलिहाल्छु।
जडाएको उकाएकी छन् है।
हजुर। तपाईँलाई अब के मैले धेरै गर्न खोजेँ, गर्दा गर्दै महोत्सवमाहरूमा पनि अनि मलाई जो महोत्सव कार्यक्रम चलाउने उद्घोषक हुन्छ नि म भातामा त देख्ने बित्तिकै भाइ चाहिन्छ तँलाई पालो चाहिन्छ भन्छ, त्यस्तै भनिदिन्छ। अनि अरू साथीहरू तर त यस्तो यस्तो आवाज निकाल्छस्, त यो होस् त का होस्।
गीत पनि गाउनुहुन्छ तपाईँ अलिअलि?
गीत त त्यति आउँदैन सर मलाई होइन, पुरानो गीतहरू अब आफ्नो गीत त केही पनि छैन, अलिअलि।
पुरानो गीतहरू गाउनुहुन्छ। ल एउटा गीत सुनाउनुहोस् तपाईँ आम श्रोता दर्शकलाई।
अब गीतमा चाहिँ त्यति मलाई केही पनि स्वरहरू त्यति आउँदैन।
जुनसुकै स्वरको कुरा भएन, जुनसुकै गीत भए पनि सुनाउनुहोस् तपाईँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, सरी भन्दैन सर। एउटा कस्तो भने चाहिँ इन्टरभ्यूमा लगभग लगभग म पहिलोचोटि आएको हजुरसँग इन्टरभ्यूमा। हजुर, पहिलोपटक हजुरसँग मात्र होइन, सबैसँग पहिलोपटक।
सुनौलो एफएमले पहिलोपटक हामीलाई पर्दामा निकालेको छ सर।
हजुर, इन्टरभ्यूमा सबैभन्दा पहिलोपटक म इन्टरभ्यूमा आएको। नाटकमा अब गर्नुपर्ने भयो भने चाहिँ मौका नै कुन डराउन कुन।
पहिलोपटक आज तपाईँले अन्तर्वार्ता दिन पाउनुभयो मिडियामा, होइन?
हजुर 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 सर, हजुर, धेरैभन्दा धेरै खुसी छु सर।
खुसी हुनुहुन्छ मिडियामा बोल्न पाउँदाखेरि?
मलाई नचिन्ने मान्छेहरूले पनि अब चिने, मलाई ख्याच्ने किज्जाउने साथीहरूले पनि अब चिने, को मान्छे हो, कसरी हो, कसको मार्फतबाट यति ठाउँसम्म पुग्यो भन्ने मान्छेहरूले पनि चिने। नत्र लुकेको प्रतिभा थियो मसँग, एक्कासी तपाईँ आएर खोलिदिनु भयो त्यो पनि।
तर अहिलेसम्म तपाईँहरूलाई खासै कसैले सहयोग गरेन, तपाईँहरूले भित्रभित्र जति मेहनत गरे पनि, जति सङ्घर्ष गरे पनि आफै गर्नुभयो, होइन?
सब कसैले सहयोग गरेन सर। हजुर सर। अनि मैले एउटा अर्को दाइ पनि थिएँ।
पाउनुपर्ने साथ सहयोग पाउनु भएन,
हजुर सर, हजुर सर, मलाई अर्को एउटा कलाकार दाइले पनि ख्याच्नु भएको थियो। जब मैले भने अब यस्तो कार्यक्रममा चौमालामै हो, अब को हुन् अब त्यो आफै मान्छेहरू त आफै बुझिहाल्छन्। अनि यस्तै गर्दा गर्दै मैले भने दाइ तपाईँको कार्यक्रममा मलाई पनि साथ पाइन्छ कि भनेको थिएँ, नाटकहरू केही केही बोल भनेर भन्थ्यो। अनि ल ठिक छ तिमी अर्कोपल्ट आउनु भनेर भनिदिएको थियो। त्यतिमा दुःख लागेको थियो, त्यति केही भएको थिएन। अनि गाउँमा कार्यक्रम हुँदाखेरि भन्थे भाइ तिमीलाई भोलि पर्सि तिमी आजकल तिमी घरबाट फुर्सद पाउनु भनेर त्यसरी तिमी अब नाटकमा पनि भएको छैन भनेर आफ्नै साथीहरू भाइहरू हालेको थिएँ। अनि त्यसमा पनि केही लागेन। अनि म एक्कासी दाईहरूसँग भेट भयो मालिका स्कुलमा पढ्दाखेरि, मालिकामा यही चौमाला दुईमा पढ्थ्यो होला। त्यस कारणले गर्दा म पनि अनि अगाडि बढ्न आतुर भएँ। अनि अगाडि त्यहाँमा मैले राम्रो गरेपछि मलाई अगाडि बढ्न सबैले चिन्छ। ठुलो स्कुल हो नि त मालिका स्कुल भन्नु त ठुलो स्कुल सबैले चिन्छन्। अनि त्यहाँमा त्यो प्रोसेसमा पनि सबैभन्दा राम्रो भनेको हाम्रै टिम भएको थियो। सौतेलामाको एउटा बहिनी थियो, को बहिनी हो त्यति नाम पनि थाहा भएन, ढुङ्ग्याना बहिनी हुनुहुन्थ्यो, उनले पनि राम्रो एक्टिङ गर्नुभएको थियो। अनि आजकल त बिएससिए गरिहाल्नुभयो, के गर्नुभयो थाहा भएन। अनि हामीले त्यही गर्दा गर्दै अनि दाइसँग धेरै वर्षपछि अनि दाइसँग कन्ट्याक्टमा त रहन्थेँ, त्यसरी भेट हुन्थेन। अनि दाइले भन्नुभयो हामीले यो कार्यक्रम निकाल्दैछु भाइ, तिम्रो सहभागी हुन सक्छौ कि सक्दैनौ?
सहभागी हुनुभयो यसमा।
हुन्छ दाइ, अब म घरमा आएपछि कुरा गर्छु, अहिले यहाँ टाढाबाट के कुरा गर्ने, ल ठिक छ। घरमा आएँ दाइ।
घरमा आउनुभयो, अहिले यसमा टेलिश्रृङ्खलामा सहभागी भइराख्नु भएको छ।
हजुर, दाइले भन्नुभयो भाइ मलाई तिमी भेट न अनि भन्नुभयो। ल ठिक छ दाइ, म तपाईँले भनेको मान्छु, तपाईँले मलाई सिकाउनु भएको, म तपाईँको लागि म जे पनि गर्न सक्छु भनेर अनि दाइलाई भेटेको। भाइ तिमीलाई सानो रोल दिन्छु, तिमी गर ल भने, हुन्छ दाइ मैले गर्छु तपाईँको लागि, तपाईँ र मेरो लागि राम्रो हिट जाओस् भन्ने हिसाबले अनि दाइसँग आएको।
जस्तो मोहन साउदजी, तपाईँ यो साइड इफेक्टको सहायक निर्देशक हुनुहुन्छ। खासमा हामी तपाईँको टेलिश्रृङ्खलामा आधारित रहेर कलाकारिता क्षेत्रको बारेमा कुराकानी गरिरहँदा तपाईँ एउटा युवक पनि हुनुहुन्छ। के छ साथीभाइ घर परिवारले के भन्छन् यसमा लागिरहँदा?
फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ है। अब सपोर्टिभ छ फ्यामिलीहरू, अनि साथीहरूले पनि भन्छ, इन्डिया साथीहरू छन्, गाउँ अब कलेजकै साथीहरू छन्, सबैले भन्छ तेरो भिडियो कहिले आउँछ भनेर सबै साथीहरूले चाहिँ सपोर्ट गरिरहेको हुन्छ क्या। अर्को एपिसोड कहिले आउँछ भनेर त्यस्तै सताइरहेको हुन्छ क्या, एपिसोड खै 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 भनेर। अस्ति हाम्रो एपिसोड यो 11 एपिसोड 2-3 दिन ढिला भयो हाम्रो प्राविधिक समस्याका कारणले गर्दा साथीहरूले हैरान पाऱ्यो क्या, कहिले आउँछ कहिले आउँछ भनेर हैरान पाऱ्यो क्या।
कहिले आउँछ?
अनि खुसी मनमा एकदम भन्छ नि उमङ्ग जाग्यो क्या, ए साथीहरूले हामीलाई माया गर्दा रहेछन्, माया गर्दा रहेछन्।
जो श्रोता दर्शकहरूले माया गरेका छन् उहाँहरू तपाईँहरूको यो साइड इफेक्ट हास्य टेलिश्रृङ्खला हेर्न आतुर छन् श्रोता दर्शकहरू, होइन?
हजुर हो, एकदम एकदमै एकदमै त्यस्तै छ। अनि चाहिँ फ्यामिली सपोर्टिभ छ, फ्यामिली फ्रेन्डहरू पनि सपोर्टिभ छन्। ए घरमा के भयो त होला त्यस्तो दिइरहेको थियो। अनि विशाल सरले पनि सपोर्ट गर्नुभयो। सपोर्ट मलाई यसप्रति पहिला त्यति इन्ट्रेस्ट थिएन, जब
कति टाइम जति लाग्छ तपाईँहरूको यो टोटल भिडियो छायाङ्कन गर्न खिच्दाखेरि कति टाइम लाग्छ भिडियो निर्माण गर्दाखेरि?
त्यस्तै हामी एकदम सर्ट टाइम लाग्छ, बढीमा बढी 2-3 घन्टा बढीमा बढी त्यस्तो।
पहिला नै सबै तयारी गरेर जानुहुन्छ।
हजुर एकदम तयारी हुन्छ हाम्रो, 2 घन्टा 3 घन्टा बढीमा बढी 3 घन्टा लाग्छ, नत्र हाम्रो एकदम समयको एकदम सदुपयोग हुन्छ, राम्रो हुन्छ।
2-3 घन्टाभित्रै सबै खिचिसक्नुहुन्छ।
हजुर हजुर हजुर।
समस्या धेरै छ होइन? तर पनि
समस्या धेरै छ, त्यस्तै पोलिटिक्सहरूको कारण त्यस्तै हुन्छ नि। त्यही राजनीति हाम्रो यति सानो कुरामा हामी अगाडि बढ्न खोजिरहेका छौँ, तर यी समाजका मान्छेहरू राजनीतिप्रति बढी आकर्षित भइसक्यो क्या। हाम्रो यो सानो कुरालाई पनि राजनीतितर्फ मोडिरहेका छन् क्या, त्यो हामीलाई दुःख लाग्छ। तर
जस्तो अन्य क्षेत्रबाट तपाईँहरूले सहयोग पाउनु भएको छैन, एउटा युवाहरू नै मिलेर होइन जुन हिसाबमा एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ, एउटा कलाकारिता क्षेत्रमा नयाँ प्रयोग पनि गर्नुभएको छ, एउटा टेलिश्रृङ्खला बनाएर स्थानीय स्तरमा धेरै चुनौतीहरू छन्, समस्याहरू छन्, बाधा व्यवधानहरू छन्, ती सबैलाई छिचोल्दै तपाईँहरू अगाडि बढ्नु भएको छ।
हजुर
यदि पनि तपाईँहरू यो प्रयास गरिरहँदा विभिन्न स्तरबाट कलाकारिता क्षेत्रमा नगरपालिकाबाट विभिन्न ठाउँबाट बजेट छुट्याइन्छ, कि अहिलेसम्म कुनै पनि सहयोग पाउनु भएको छैन?
हजुर। अहिलेसम्म हामीले कुनै सपोर्ट कुनै ठाउँबाट पनि पाएको छैनौँ कि हामीले कुनै ठाउँबाट सरसहयोग पाएको छैनौँ। अब हामी अब त्यस्तै अपेक्षामा छौँ, अब कुनै दिन आउला। एकदमै त्यस्तो गर्दा गर्दै हाम्रो कति 11 एपिसोड पुगिसक्यो, कसैको साथ सहयोग भन्ने कुरा छैन। त्यही पनि हामीले हिम्मत हारेनौँ, उहाँले पनि हिम्मत हार्नु भएन डाइरेक्टरजीले। अनि उहाँकै सपोर्टको कारणले अगाडि बढ्नुपर्छ, के भयो त हामी जाम्ला कुनै दिन। त्यस्तो गर्दा गर्दै हामी यो 11 एपिसोडसम्म आइपुगेका छौँ, हामी खुसी छौँ एकदम।
तपाईँलाई अन्य क्यारिकेचर पनि आउँछ कुनै गीत गाउन?
त्यस्तो क्यारिकेचर गीतमा त्यति इन्ट्रेस्ट नभएको मान्छे हो है म, त्यति इन्ट्रेस्ट भएको पनि यस्तो सिरियस गीतहरूमा बढी इन्ट्रेस्ट छ म है।
सिरियस गीतहरूमा एउटा सिरियस गीत सुनाउनुहोस् त, त्यही पनि छोटोमा।
हजुर, स्वर त भन्दैन त्यही पनि। सुन्छु तिमीले मलाई फुलमै आँटेकी छौ रे, पराईको नजरभरि डुल्नै आँटेकी छौ रे। यति।
निकै नै मिठो गीत, जे होस् धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। विशालजी, अब के सोच्नु भएको छ यो टेलिश्रृङ्खलालाई अझै चर्चित बनाउनुको लागि, राम्रो बनाउनुको लागि, उत्कृष्ट बनाउनुको लागि, सम्पूर्ण श्रोता दर्शकको रोजाइमा पर्ने टेलिश्रृङ्खला बनाउनुको लागि तपाईँको के छ प्लान, लक्ष्य, उद्देश्य?
हजुर सर। अब उद्देश्य भनेको सर हामीले अहिले चाहिँ सामान्य रूपमा भन्नुपर्दाखेरि हामीले चाहिँ पहिलो प्रथम सर्वप्रथम चाहिँ हामीले समाजको जुन समाजमा जुन भ्रम छ कलाकारिताप्रति, त्यो भ्रम चिर्न आवश्यक छ।
चिर्नु आवश्यक छ,
त्यो भ्रम चिरेर नै हामी अगाडि पक्कै पनि बढ्छौँ। र हामीले जस्तै खुड्कीलाई एक खुड्कीलाई माथि चढ्ने कोसिस मात्रै गर्दा एउटा खुड्कीलाई पनि चढ्न सकेका छैनौँ अहिलेसम्म। किन भन्दा कुनै ठाउँबाट सहयोग पाइसकेपछि मात्रै एउटा खुड्कीलाई चढेको जस्तो लाग्छ हामीलाई। त्यो कुनै ठाउँबाट एउटा कुनै ठाउँमा हामीले अहिलेसम्म कुनै ठाउँमा चाहिँ हामीले चाहिँ सहयोगको लागि जस्तै यो गीत विशेष कार्यक्रमको लागि एउटा सहयोग माग्न गएका थियौँ। उहाँहरूलाई चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि हामीलाई सहयोग गरिदिनु पऱ्यो, हामीलाई बजेटको सहयोग होइन, तपाईँहरूले चाहिँ हाम्रो यो क्षेत्रले चाहिँ हामीलाई गरिरहेको छ भनेर चाहिँ तपाईँहरूले नाम मात्रै दिनुहोस्, हामी काम हामी गर्छौँ, कलेक्सन हामी गर्छौँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि उहाँलाई हामी गौरीगङ्गाको 11वटा वडाबाट एक एक टिम मादल ताल बाजासहित मात्रै, बाँकी कुनै टिमलाई समावेश नगरेर उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ त्यसमा चाहिँ हामी चाहिँ नगरपालिकाको नजिक हुन्छ, कुनै ठाउँमा हुन्छ, एउटा निश्चित ठाउँ तोकेर त्यसमा चाहिँ प्रतिस्पर्धा गराउँ। अनि त्यसपछि उत्कृष्ट फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ केही पुरस्कार दिउँ। त्यसबाट बचेको पैसा जो हुन्छ त्यो चाहिँ हाम्रो समाजमा धेरै क्यान्सर पीडितहरू पनि छन्, धेरै मृगौला पीडितहरू छन्, उहाँहरूलाई बोलाएर सहयोग गरौँ।
उहाँहरूलाई सहयोग गर्ने,
त्यसको एक पैसा हामी पनि खाँदैनौँ र कसैलाई खान पनि दिँदैन, सहयोग गर्नुहुन्छ कि हुँदैन भनेर कुरा गर्दाखेरि सिधै हुँदैन भन्नुभयो क्या। सबभन्दा ठुलो दुःखको कुरो त्यहाँ छ हेर्नुहोस्। त्यही भएर चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग नपाएका र चाहिँ सहयोग पायो भने चाहिँ हामीले चाहिँ यो क्षेत्रलाई केही न केही हाम्रो ठाउँमा छ भनेर चिनाउँ। अहिले चाहिँ हामीले साइड इफेक्टको छायाङ्कन गर्दाखेरि हाम्रो नजिकै गाउँको एउटा टोलमा गरिरहेको छ, सामान्य टोलमा। मेरो उद्देश्य चाहिँ के थियो भन्दाखेरि सर, हाम्रो यो ठाउँकामा भएका विभिन्न किसिमका मन्दिरहरू छन्, त्यस्तै चर्चहरू छन्, हाम्रो यहाँ गुम्बाहरू छन् होइन, धेरै किसिमको हामी भौगोलिक हिसाबले त हामी धेरै धनी छौँ नि त। त्यो सबैको हाम्रो प्रचार प्रसार सँगसँगै हाम्रो टिमले काम पनि गर्न पाउँछ र त्यो ठाउँलाई चाहिँ हामी विश्वव्यापी चिनाउन सकौँ र कि हाम्रो ठाउँमा पनि पर्यटन विकास हुन्छ कि भन्ने मुख्य आदर्श उद्देश्य चाहिँ मेरो त्यो थियो क्या।
यसको पनि प्रचार प्रसार होस्, तर पनि सहयोग पाउन सक्नु भएन।
सहयोग चाहिँ
तपाईँले नगरपालिकासँग सहयोग माग्नु भएको छैन?
अहिलेसम्म हामी एउटा यो स्थानीय स्तर भनौँ न, हाम्रो एउटा यो समाजमै त सहयोग पाएन भने चाहिँ नगरपालिकाबाट के नै पाउन सक्छौँ भन्ने हाम्रो एउटा त्यो मनोबल भएर हामी नगरपालिकासम्म गएको छैनौँ।
वडा कार्यालयले सहयोग गरेन?
गरेन सर, सहयोग गरेन सर,
वडा नम्बर 3 को वडा कार्यालयले, वडा अध्यक्ष नरेन्द्र शाहसँग तपाईँहरूले सहयोग माग्नु भएन?
मैले मागेको सर उहाँले।
के भन्नुभयो वडा अध्यक्ष नरेन्द्र शाह? उहाँले मसँग भन्नुभएको थियो कि म भनेको सबै क्षेत्रलाई माया गर्ने मान्छे हो खगेन्द्रजी, कलाकारिता क्षेत्र होइन लाई पनि म माया गर्ने मान्छे हो।
हजुर हजुर हजुर
भनेर उहाँले मसँग भन्नुभएको थियो। वडा अध्यक्ष नरेन्द्र शाहले त्यसो भए तपाईँहरूलाई सहयोग गर्न चाहनु भएन?
सहयोग गर्न चाहनु भएन, उहाँले कुन हिसाबले चाहनु भएन त्यो चाहिँ हामीलाई थाहा छैन होइन। यो चाहिँ उहाँ सामु म चाहिँ दुईचोटि पुगेको छु सर, वडा अध्यक्ष सामु दुईचोटि पुगेको छु।
वडा अध्यक्ष नरेन्द्र शाह
पहिला यहीँ झिल हुँदाखेरि पुगेको छु। यो झिलमा हाम्रो खगेन्द्र जोशीजी हुनुहुन्छ, उहाँको माथि चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, उनको माथि चाहिँ वडा कार्यालय जब बसेको थियो। दुईचोटि जाँदाखेरिसम्म पनि हामीलाई कुनै पनि सहयोग भएन। उहाँहरूले चाहिँ के भन्नुभयो भनेपछि तिमीहरू एउटा स्थानीय स्तरबाट लागेको बाबुहरू हो, तिमीहरूबाट अब सम्भव त्यति अब हुने नहुने त्यो छैन, तिमीहरूको दिगो लक्ष्य पनि छैन भन्नुभयो होइन। हामीले लक्ष्य सुनाउँदा सुनाउँदै पनि उहाँलाई दिगो लक्ष्य पनि छैन, तपाईँहरूले गर्न सक्नुहुन्न। एउटा हामीलाई त उहाँले गर्नुहोस् म छु भन्नुपर्ने ठाउँमा प्रोत्साहन
प्रोत्साहन दिनु भएन, उल्टो निरुत्साहित पार्नुभयो तपाईँहरूलाई वडा अध्यक्ष नरेन्द्र शाहले
हजुर निरुत्साहन साथ पारेकै पारेकै हो उहाँले होइन। अनि अर्को कुरो के छ भन्दाखेरि हामी धेरैचोटि हामीले उहाँलाई भने हाम्रो अहिले उहाँले सर्वप्रथम त अब नियमभन्दा ठुलो त केही पनि हुँदैन। उहाँले चाहिँ के भन्नुभएको थियो, अब उहाँको पनि म त्यो अब एउटा हिसाबले उहाँको गल्ती पनि देख्दिनँ। अब उहाँले के भन्नुभयो, तपाईँको संस्था दर्ता छैन है, एउटा स्थानीय स्तर भनेपछि उहाँले दर्ता सम्बन्धित सरोकार नराख्नुपर्ने हो होइन। संस्था दर्ता भएको छैन, हामी दर्ता बिनालाई हामी दिँदैनौँ, गर्दैनौँ, दर्ता बिना कुनै पनि कार्यक्रम हुन्छ भने हामी सहयोग गर्दैनौँ भन्नुभयो होइन।
सहयोग गर्दैनौँ भन्नुभयो तपाईँलाई।
अनि त्यसपछि चाहिँ अनि त्यही तिजको कुरो गर्छु म। त्यसपछि चाहिँ अब तिज कार्यक्रम हाम्रो अब टोल समाजमा हुँदाखेरि चाहिँ अब उहाँ चाहिँ अब महिलाहरूले चाहिँ कहाँबाट चाहिँ अब तपाईँको दर्ता गरेर आउनु भएको थियो होला त है। हामीले त पुरा नगरपालिका तपाईँले केही हाम्रो हुन्छ मात्र भनेर सहयोग गर्नुहोस्, हामी नगरपालिकालाई पनि देखाउँछौँ भन्ने हाम्रो एउटा उद्देश्य थियो। उहाँले चाहिँ एउटा टोललाई दिनुभयो र उहाँ टोलको हिसाबले चाहिँ काम गर्नुभयो क्या। सबभन्दा दुःखको कुरा वडा अध्यक्षबाट अहिलेसम्म आइरहेको
त्यसो भए वडा कार्यालयले कला क्षेत्रलाई हेर्ने दृष्टिकोण ठिक छैन, कला संस्कृतिलाई हेर्ने दृष्टिकोण।
छैन सर, पटक्कै छैन, छैन सर,
यसमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय चुकेको छ, वडा अध्यक्ष नरेन्द्र शाह चुक्नु भएको छ।
चुकेको छ, चुक्नु भएको छ हजुर। उहाँलाई चाहिँ खास भन्नुपर्दाखेरि अब एउटा नियमभन्दा ठुलो केही पनि हुँदैन, मैले अघि पनि भनेँ होइन। अब उहाँ नियममा बाँधिनु भएको छ, उहाँलाई अब सिधै उनले चुके भनेर भन्न पनि मिल्दैन। उहाँको अब कुनै व्यक्तिगत कुरो पनि हुनसक्छ या अब कुनै अब यो नियमको कुरोहरू पनि हुनसक्छ। अब उहाँलाई चाहिँ सिधै चोकेर पनि भन्न मिल्दैन हेर्नुहोस् होइन।
अरू कस्तो क्यारिकेचर छ तपाईँको यसमा यो टेलिश्रृङ्खलामा?
यो टेली श्रृङ्खलामा सामान्य भनेको सर मेरो त्यही अब बाह्रमासेको रोल हो। अब जस्तै गाउँघरको अहिले हाम्रो समाजमा त्यस्ता बुढापाकाहरू पनि छन् जो गाउँघरको चेलीबेटीहरूलाई जिस्काउँछन्। अझै पनि हाम्रो चेलीबेटीहरूले हुन्छ नि त अब विदेशमा चाहिँ जाँदाखेरि चाहिँ नै म एउटा कुरो छट्याएर अनि त्यसपछि क्यारेक्टर गर्छु।
थोरै क्यारिकेचर गर्नुहोस् फेरि पनि तपाईँ,
जाँदाखेरि चाहिँ अब हुन्छ, अब हाफ हाफ कपडा लगाएर हिँड्दाखेरि पनि मान्छेहरू त्यो कुनै वास्ता हुँदैन। हाम्रो यो गाउँतिर समाजतिर के छ भन्दाखेरि बुढापाकाले देख्ने अरे यार क्या चमाक्छ, यस्ता कुराहरू हुन्छ नि। यही कुरालाई चिर्नको लागि चाहिँ मैले बाह्रमासे रोल गरेको। त्यो हुँदाखेरि चाहिँ मैले त्यो रोल गर्दाखेरि मान्छेले के सोचोस् कि ए यो चाहिँ गर्नु हुँदो रहेछ, यस्तो बुढापाकाले गरेको सुहाउँदैन भन्ने कुरा हाम्रो बुढापाकाहरूलाई पनि सन्देश जाओस्, यसको साइड इफेक्ट त्यसरी परोस् भन्ने हिसाबले चाहिँ साइड इफेक्ट नाम पनि राखेको, किनकि हाम्रो प्रत्यक्ष रूपमा चाहिँ कसरी असर परिरहेको छ समाजमा, त्यो प्रत्यक्ष त्यो चिजलाई चिर्नको लागि साइड इफेक्ट नाम राखिया हो।
सन्देश जाओस्,
अनि त्यसपछि चाहिँ हामीले जुन यो क्षेत्रलाई जसरी अब हामीले अगाडि बढाएको छौँ यसमा चाहिँ साथ कसैको पनि भएन। अनि अब तपाईँले क्यारिकेचरको कुरो भन्नुहुन्छ, क्यारिकेचर म चाहिँ अब क्यारिकेचरतिर जान्छु। हाम्रो सडक नाटकको तिरको क्यारिकेचर गरौँ कि हाम्रो यो टिमभित्रको कुरा?
सडक नाटकको क्यारिकेचर गर्नुहोस्,
सडक नाटकतिर चाहिँ म चाहिँ अलि जडियाएको थियो। मेरो बुढी चाहिँ अब त्यस्तै अब भनौँ गरिब परिवारबाट ल्याएको थियो है। अनि म चाहिँ अब अलि धनी परिवारको थिएँ त्यतिखेर चाहिँ। अनि त्यसमा चाहिँ मैले के गर्थेँ, अरे बुढे तैँले हेर तेरो माइतबाट एउटा सिङ बनाउन त मैले केही नभनी, म साँझ रक्सी खाएर आउने बित्तिकै तँलाई यति भन्दाखेरि तैँले ठुलो कुरा गर्ने, मलाई छोरा पाएर देखा, यस्तो कुरो थियो सर।
क्यारिकेचर।
हजुर
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर।
दीपकजी, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत, सुनौलो एफएम मार्फत?
अन्तिममा के भन्न चाहन्छु भने सबै सुनौलो एफएम सुन्ने, युट्युब च्यानलहरू हेर्ने, टिभी च्यानलहरू हेर्ने सम्पूर्ण साथीहरूलाई हामीलाई माया गर्नुहोस् र तपाईँको लाइक सेयरले गर्दा हामी धेरै ठाउँ जान सक्छौँ र अगाडि बढ्न सक्छौँ र तपाईँलाई नयाँ नयाँ कुराहरू दिँदै गर्ने हुन्छौँ भन्ने मेरो आश छ। साथीहरूलाई त्यो भन्न चाहन्छु, राम्रोसँग माया गरिदिनु होला भन्न चाहन्छु म।
हस्, यहाँलाई धन्यवाद छ।
हजुर सर।
अन्तिममा के भन्न चाहनुहुन्छ मोहन साउदजी?
सुनौलो एफएम अनि सुनौलो टिभीलाई एकदम धन्यवाद, हाम्रो स्थानीय कलालाई यहाँसम्म पुर्याइदिनु भयो है, मिडियासम्म ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। सुनौलो एफएमलाई माया गर्नुहोला, सुनौलो टिभीलाई पनि माया गर्नुहोला र हामीले साथ सहयोग कहिले नछोड्नु होला भन्ने
हस् हस्, यहाँलाई धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ विशाल साउदजी? तपाईँ यो हाँस्य टेलिश्रृङ्खलाको निर्देशक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ छोटोमा?
हजुर सर, सर्वप्रथम त हाम्रो सुनौलो परिवार सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो स्थानीय स्तरमा लुकेको हाम्रो अहिलेसम्म भने साइड इफेक्ट भन्ने एउटा कुनामा थियो, कुनाबाट अलिकता बाहिर झ्याल खोलेर बाहिर हेर्नसम्म बनाइदिनु भयो। त्यहाँको लागि सुनौलो सर्वप्रथम खगेन्द्र सर र सुनौलो आफ्नो सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी अन्य दिन पनि तपाईँहरूको साथ र सहयोग पाइराखौँ भन्ने एउटा अपेक्षा पनि राख्दछौँ। र हामीहरूलाई हेरिदिनु होला, हामीहरूको साइड इफेक्ट टेलिश्रृङ्खला हेरिसकेपछि त्यसमा भएका कमी कमजोरीहरू चाहिँ तपाईँले युट्युब मार्फत चाहिँ हामीलाई राखिदिनु होला र त्यहीमा तपाईँको कमेन्टको आधारहरूमा चाहिँ हामी सच्याउनेछौँ। र हाम्रो एउटा सानो गाउँघरको एउटा सानो कलालाई तपाईँहरूले चाहिँ एक सेयर गरिदिए बापत तपाईँहरूले चाहिँ हामीहरूलाई ठुलो गुण लगाउनु हुनेछ। हामीलाई यसरी नै अहिले जसरी सपोर्ट र माया गर्नुभएको त्यसरी नै माया गरिदिनु होला र हामीलाई चाहिँ अब आर्थिक सहयोगको पनि अपेक्षा राखेका छौँ, कसैबाट हुनसक्छ भनेपछि सम्पूर्ण अब हाम्रो गौरीगङ्गा नगरवासीहरूलाई पनि अब हामीहरूलाई एउटा प्रोत्साहनको बाटो, निरुत्साहन छोडेर प्रोत्साहनको बाटो पनि दिलाइदिनु होला भन्ने आशा पनि राखेको छु।
हस्, यहाँहरू तिनैजनालाई धन्यवाद छ। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गर्नुभयो, यहाँहरू तिनैजनालाई धन्यवाद छ।
धन्यवाद।
Thank you so much, धन्यवाद।
Thank you.
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा अलि फरक प्रसङ्गमा कुराकानी गऱ्यौँ। विशेष गरी केही युवाहरूले हाम्रो कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने अनि नव प्रतिभा भएका, आफूमा क्षमता भएका र कलाकारिता क्षेत्रमा रुचि राख्ने नव प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, उहाँहरूलाई एउटा मञ्च दिने र उहाँहरूलाई एउटा अवसर दिने जुन थालनी गर्नुभएको छ साइड इफेक्ट नामक हाँस्य टेलिश्रृङ्खला निर्माण गरेर, यसको विषयमा केन्द्रित गरेर यो हाँस्य टेलिश्रृङ्खला कस्तो हो, यसले दिन खोजेको सन्देश के हो, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले बहस अनि कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो यस साइड इफेक्ट हाँस्य व्यङ्ग्य टेलिश्रृङ्खलाका लेखक तथा निर्देशक विशाल साउद, त्यसै गरी सहनिर्देशक हुनुहुन्थ्यो हामीसँग कुराकानीको लागि मोहन साउद र कलाकार दीपक जोशी हामीसँग कुराकानी गर्नुभयो। उहाँहरू तिनैजनालाई विशेष विशेष धन्यवाद दिँदै प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई पनि विशेष विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकप्रति आभार प्रकट गर्दै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।